नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। अमेरिका र इरानबीच युद्धविराम सम्झौताको घोषणाले इजरायलको राजनीतिमा भूकम्प ल्याइदिएको छ। जुन युद्धलाई इजरायलले आफ्नो अस्तित्वका लागि आवश्यक भन्दै लडिरहेको थियो, सोही मोर्चामा अब उसको सबैभन्दा ठूलो सहयोगी अमेरिकाले यस्तो बाटो रोजेको छ जसले प्रधानमन्त्री बेन्जामिन नेतन्याहुलाई निकै असहज स्थितिमा पुर्याइदिएको छ। उनी यो सम्झौतालाई लिएर निल्नु न ओकल्नुको अवस्थामा पुगेका छन्। नेतन्याहु न त खुलेर यसको समर्थन गर्न सकिरहेका छन्, न अमेरिका विरुद्ध गएर यसको विरोध गर्न सकिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार अबेर राति अमेरिका र इरानबीच शान्ति सम्झौता भएको घोषणा गरेका छन्। ट्रम्पका अनुसार यो सम्झौताले पश्चिम एसियामा तनाव कम गर्ने मात्र होइन, विश्वको सबैभन्दा महत्त्वपूर्ण समुद्री मार्गहरूमध्येको एक होर्मुज स्ट्रेट पनि पुनः खोल्ने दावी गरेका छन्। यसले तेल र ग्यासको अभावसँग जुधिरहेका विश्वभरका देशहरूलाई राहत दिनेछ। तर विश्वभरमा जुन खबरलाई राहत मानिएको छ त्यो इजरायलका लागि भने ठूलो समस्या बन्न पुगेको छ। इजरायलका कैयौं नेताहरू र सुरक्षा विशेषज्ञहरूको भनाइ छ कि यो सम्झौतामा ती मुद्दाहरू सामेल गरिएको छैन जसको नाममा इजरायलले इरान विरुद्ध कडा कारवाही गर्दै आएको छ। इजरायलले निरन्तर तीन प्रमुख मागहरू उठाउँदै आएको छ। उसको पहिलो माग हो इरानको परमाणु कार्यक्रम पूर्ण रूपमा रोक्नुपर्ने। यस्तै दोस्रो माग इरानको ब्यालिस्टिक मिसाइल कार्यक्रमको अन्त्य र तेस्रोमा छ हिजबुल्ला, हमास र हुती जस्ता प्रोक्सी संगठनहरूले पाउँदै आएको आर्थिक र हतियार सहयोग बन्द हुनुपर्ने। तर पनि अहिलेसम्म जति सूचनाहरू बाहिर आएका छन् त्यसमा उसका यी मागहरू सम्बोधन गरिएको ठोस ग्यारेन्टी देखिँदैन। यही कारण इजरायलभित्र यो डिललाई लिएर कडा र तीव्र आलोचना भइरहेका छन्। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार इजरायलका पूर्व रक्षा मन्त्री एभिगडोर लिबरम्यानले त यो सम्झौतालाई इजरायलका दृष्टिले विध्वंस नै भनेका छन्। यस्तै प्रमुख इजरायली अखबारहरूले पनि यसलाई खराब सम्झौता भनेका छन्। इरान विरुद्धको युद्ध र अहिले शान्ति सम्झौतालाई लिएर डोनाल्ड ट्रम्प र बेन्जामिन नेतन्याहुको सम्बन्धमा पनि निकै तितो बढेको छ। एउटा समयमा त ट्रम्पले नेतन्याहुलाई पागलसम्म भनेका थिए। खासमा ट्रम्प लेबनानमा जारी इजरायली सैन्य कारवाहीलाई लिएर निकै असन्तुष्ट थिए। उनले नेतन्याहुलाई फोन गरेर नराम्रोसँग झपारेको आफैले बताएका थिए। यदि आफूले सहयोग गर्न बन्द गरे नेतन्याहु जेलमै सड्ने पनि उनले बताएका थिए। आइतबार पनि ट्रम्पले नेतन्याहुमाथि निशाना साध्दै उनले अमेरिकी प्रशासनको कूटनीतिक प्रयासहरूका लागि आभारी हुनुपर्ने बताएका थिए। ट्रम्पले एक इन्टरभ्यूमा इजरायललाई पनि यो सम्झौताले फाइदा हुने दावी गरेका छन्। ट्रम्पले नेतन्याहुका बारेमा भने उनी निकै अप्ठ्यारा मानिस हुन् र साँचो भन्नुपर्दा उनले यसका लागि हामीप्रति आभारी हुनुपर्ने हो। ट्रम्पले अगाडि भने यदि इरानसँग परमाणु हतियार भएको भए इजरायल 2 घण्टा पनि टिक्दैन थियो। ट्रम्पले यसरी अपमानित गर्दै आफ्नो हैसियत बताइरहँदा यता नेतन्याहुको सबैभन्दा ठूलो टेन्सन भनेको उनको सम्पूर्ण रणनीति नै इरानमा अधिकतम दबाब दिने रहेको थियो। तर अब अमेरिकाले इरानका साथ सम्झौता गरेको छ। यस्तोमा इजरायलका अघि लेबनानमा आफ्नो सैन्य कारवाही रोक्ने अलावा अर्को कुनै विकल्प छैन। अर्कातर्फ नेतन्याहुले यदि अमेरिका इरान सम्झौताको विरोध गरे भने त उनको सिधा टकराव अब ट्रम्प प्रशासनसँग हुन सक्छ, जो इजरायलको सबैभन्दा ठूलो रणनीतिक साझेदार हो। अर्थात् एकातर्फ सम्झौता स्वीकार गर्दा घरेलु राजनीतिमा नेतन्याहुले आलोचना झेलिरहेका छन्, अर्कोतर्फ विरोध गरे वासिङटन रिसाउनेछ। अर्थात् नेतन्याहु यो सम्झौतालाई लिएर निल्नु न ओकल्नुको अवस्थामा पुगेका हुन्। यद्यपि ट्रम्पले यो सम्झौतालाई ठूलो कूटनीतिक सफलता भनिरहेका छन्, तर इजरायलमा विरोधका स्वरहरू लगातार बढिरहेका छन्। अमेरिका इरानबीच सम्बन्ध सुधारले इजरायललाई असहज स्थितिमा पुर्याइदिएको छ र नेतन्याहुमाथि घरेलु र अन्तर्राष्ट्रिय दुवै खाले दबाव बढेको छ। यही कारण हो कि जुन सम्झौतालाई ट्रम्पले आफ्नो ठूलो उपलब्धि मानिरहेका छन्, सो नै इजरायलको राजनीतिमा नयाँ उथलपुथलको कारण बनेको छ। यता अमेरिका र इरानबीच शान्ति कायम गर्ने सहमति त भएको छ, तर सार्वजनिक भएका ड्राफ्ट हेर्दा प्रश्नहरू अझै पनि धेरै बाँकी छन्। जुन युद्धको सुरुवात अमेरिकाले इरानमाथि दबाव बढाउन र उसको परमाणु कार्यक्रमलाई रोक्ने नाममा गरेको थियो, अब सोही युद्धपछि इरान अरबौं डलरको राहत र पुनर्निर्माण प्याकेजको मागका साथ टेबलमा बसिरहेको देखिएको छ। यता ब्रिटिस अखबार द टाइम्ससँग कुरा गर्दै ट्रम्पले भनेका छन् कि होर्मुज स्ट्रेट अब स्थायी रूपले टोल फ्री हुनेछ। यो सम्झौताले इजरायललाई एउटा सम्भावित ठूलो विध्वंसबाट बचाएको पनि ट्रम्पले दावी गरेका छन्। यता शान्ति सम्झौताको घोषणा गर्दै ट्रम्पले यदि इरानले भविष्यमा परमाणु सम्झौतासम्म पुगेन भने पुनः सैन्य कारवाही सुरु गर्ने चेतावनी पनि दिएका छन्। ट्रम्पले भने यदि वार्ता असफल भयो भने या त तेहरानमा फेरि हमला गरिनेछ वा अमेरिकालाई मिडल इस्टको संरक्षक बनाइनेछ र बदलामा यो क्षेत्रको आयको 20% हिस्सा अमेरिकाले लिनेछ।
यता इरानको मेहर न्युज एजेन्सीका अनुसार अमेरिका र इरानबीच 14 शर्त रहेको एउटा ड्राफ्ट सम्झौता तयार भएको छ, जसमा 30 दिनभित्र होर्मुजबाट अमेरिकी नौसैनिक नाकाबन्दी पूर्ण रूपमा हट्ने उल्लेख छ। यस्तै इरानी तेल र पेट्रोकेमिकल निर्यातमा लागेका प्रतिबन्धहरू फुकुवा गर्ने पनि छ। लेबनान सहित सबै मोर्चाहरूमा युद्ध स्थायी रूपले रोकिने भनिएको छ। होर्मुजमा 30 दिनभित्रै इरानी प्रबन्ध अन्तर्गत पुनः सुचारू गरिने शर्त छ। यस्तै अमेरिका र उसका सहयोगी देशहरूले इरानका लागि कमसेकम 300 अर्ब डलरको पुनर्निर्माण योजना पेश गर्नुपर्ने भनिएको छ। यस्तै रिपोर्टमा दावी गरिए अनुसार वार्ताका क्रममा इरानको 24 अर्ब डलरको फ्रिज भएको सम्पत्ति पनि जारी गर्ने प्रावधान राखिएको छ। यति मात्र होइन, अन्तिम परमाणु वार्ता सुरु हुनु अघि यो रकमको आधा हिस्सा इरानलाई अनिवार्य उपलब्ध गराउनु पर्नेछ। सम्झौताका अनुसार आगामी 60 दिनभित्र इरानको परमाणु कार्यक्रममा वार्ता हुनेछ। यो ड्राफ्टमा इरानका मिसाइल कार्यक्रम र उसको सहयोगी प्रतिरोधी समूहहरूलाई भने अन्तिम वार्ताबाट बाहिरै राखिने कुरा गरिएको छ। अर्थात् अहिले फोकस खालि न्युक्लियर एनरिचमेन्ट, युरेनियम र प्रतिबन्धहरूमा मात्रै रहनेछ। यता इजरायलका रक्षा मन्त्री इजरायल काट्सले भने सोमबार स्पष्ट रूपमा इजरायल लेबनान, सिरिया र गाजापट्टीमा हाल नियन्त्रणमा रहेको भूमिबाट पछि नहट्ने अडान सार्वजनिक गरेका छन्। इरान र अमेरिका बीचको अन्तिम शान्ति सम्झौता अघि बढिरहेको सन्दर्भमा आएको यो अभिव्यक्तिले क्षेत्रीय तनाव अझै कायम रहेको संकेत दिएको छ। अमेरिका इरान सम्झौताको औपचारिक हस्ताक्षरका लागि शुक्रबार जेनेभामा वार्ता हुने तयारी भइरहेका बेला इजरायलको यो पहिलो आधिकारिक प्रतिक्रिया सार्वजनिक भएको हो। इजरायलका रक्षामन्त्री काट्सका अनुसार इजरायलले लेबनान, सिरिया र गाजापट्टीमा हाल नियन्त्रणमा रहेका क्षेत्रहरू अनिश्चित कालसम्म आफ्नो नियन्त्रणमा राख्ने योजना बनाएको छ। उनले लेबनानमा हिजबुल्ला विरुद्ध जारी सैन्य कारवाही रोक्न इरानसँग भएको अन्तरिम सम्झौतालाई पनि शंकास्पद रूपमा व्याख्या गरेका छन्। उनले इरानले इजरायलमाथि कुनै पनि आक्रमणको प्रयास गरेमा इजरायलले कडा प्रतिकार गर्ने चेतावनी दिँदै ठूलो बल प्रयोग गर्ने संकेत गरे। पछिल्ला 2 वर्षभन्दा बढी अवधिमा इजरायलले गाजा, लेबनान र सिरियाका विभिन्न क्षेत्रहरूमा करिब 1 वर्ग किलोमिटर भूभाग नियन्त्रणमा लिएको छ। यो आकार न्युयोर्क सहरभन्दा पनि केही सानो रहेको बताइएको छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।